यति बेला सामाजिक सञ्जालमा तीजको गीत त हेर्नुहोस् त के के आउन थाले, मायाको पोको रे है, अनि अर्को चाहिँ बिहे अघि दिन नभरी लै रे लै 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 लै, बिहे अघि दिन नभरी लै।
जस्तै ए मैले के अरे बिहे अगाडि दिन्न के दिन्न अरे?
त्यही त नि, के भन्न खोजे अब यो मायाको पोको छन् हेर्नुहोस् त,
मायाको पोको हुँदै
त्यो मैले हेरेँ, त्यो एकदम भाइरल पनि भइरहेको छ अहिले होइन।
मायाको पोको।
मायाको पोको के अरे अनि छ मेरो चोखो के के भन्ने थियो, अनि स्टेप पनि मायाको पोको पुरा रहेछ होइन।
हजुर।
अब यो चाहिँ बिग्रिदियो भन्छु कि म चाहिँ फेरि।
यो
त्यही गीतमा मैले अर्को फेरि एउटा भाइरल भइरहेको छ होइन, गुलाबी ओठ, त्यो पनि गुलाबी ओठ भने यो ओठ भने होइन रहेछ के।
के रहेछ दाइ गुलाबी ओठ भनेको?
अब स्टेपै पुरा ए गुलाबी ओठ दिइरहेको छ होइन। गुलाबी ओठ भनेपछि होइन ओठ त ओठै हो होइन, दुई अर्थी रूपमा होइन। गुलाबी ओठ भने त्यही अब बुझ्नु न गुलाबी चिज के हुन्छ,
होइन, हामी दर्शकले बुझ्दैनन् क्या, के हो अलिक ठ्याक्कै भनिदिनु पर्यो।
दर्शकले बुझिसक्यो, त्यही भएर भाइरल भइरहेको।
मैले त पिङ्क लिप्स भनेको त्यही बुझ्छु, ओठै बुझ्छु।
त्यो एकदम सोझो मान्छेले मात्रै गुलाबी ओठ भनेर बुझ्ने हो होइन। गुलाबी ओठ भनेर उहाँहरूले इङ्गित गर्न खोजेको चाहिँ होइन अर्कै चिजलाई हो होइन।
तल माथि कतातिरको दाइ?
अब तलतिरकै भनौँ होइन,
ओ my God, हो र?
ए हो र, यो त साह्रो नभन्नुहोस्।
अब गुलाबी ओठ भनेकै त्यही छ त, मैले उनीहरूको प्रचार गरिदिइरहेको छु। ओए गीत कसको हो, मलाई यहाँ पैसा दिन आइज भाइ हो, भाइ हो कि बहिनीहरू हो, एकछिन सोचेन।
तर अर्को गीत पनि एकदमै सुन्नु न।
मायाको पोको होइन, मायाको पोको छ मेरो चोखो, अनि बिहे के अरे बिहेपछि मात्रै के दिउँला भनेको छ नि त।
हजुर।
त्यो भने मतलब मायाको पोको बिहेपछि मात्र समाउनु दिन्छु भने हो नि त। अब यो चाहिँ के हो, गीतमा एउटा गीतमा यी आइरहेको थियो, के हो त्यो भने?
के रहेछ त्यो भनेको हो नि, के थियो अरे?
खै के गीतमा थियो नि एउटा,
माझी औँलै देखाउनु पर्छ दाइ।
ए पुरा त्यहाँ देखाइरहेको थियो कि।
ए
अनि पछि इन्टरभ्यूमा के भनेको छ भने न, यो कुनै डान्स फर्म हो अरे के।
ए
ठिक छ, यो डान्स फर्म हो भने ल गर्दा ठिक भयो। जस्तै त्योभन्दा अगाडि कट्टा हानिदिन्छु भने होइन, पुरा कट्टा हानिदिन्छु थियो नि त भुइँमा, कट्टा हानिदिन्छु पुरा थियो नि त, त्यो पनि डान्स फर्म हो, मलाई थाहा छ क्या। त्यो स्टेप हुन्छ क्या, घोप्टो परेर होइन पुरा यो हिप हानेर होइन अनि अगाडि सर्ने स्टेप हुन्छ क्या। मलाई ठाउँ भएन नत्र म देखाइदिन्थेँ, मलाई नै आउँछ त्यो स्टेप।
भनेपछि यति राम्रो कलाकारले चाहिँ यस्तो स्टेप किन गरिरहेका छन्? आश्रम विश्वकर्माले किन गरिने यस्तो स्टेप चाहिँ हो?
दर्शकहरूले गर्दा राम्रो गीत त दर्शकले हेर्दैन, खोजी खोजी हेर्छन्।
खोजी खोजी हेर्छन् हो।
उदाहरणको लागि कट्टा हानिदिन्छु, दुईवटा कट्टा हानिदिन्छु सँगसँगै रिलिज भयो होइन।
हजुर।
दुवै गीत मेरै डायलगमा बनाएको थियो, एउटा ओबी राईमाझीको, एउटा विश्वराम कार्कीको होइन।
हो।
हाम्रो के अरे यो नाम के अरे मोडलको, आसमा विश्वकर्मा, उहाँले खेलेको गीत अहिले 4 करोड पुगिसक्यो भ्युज होइन।
आसमा 4 करोड।
विश्वराम कार्कीको अहिले 20 लाख 2 मिलियन मात्र छ। फरक के भयो त अब? विश्वराम कार्कीकोमा बोकै बोका छौँ हामी, जयकिशन बस्नेत, राजेन्द्र खड्की, राजेन्द्र खड्कीका केटाहरू, जयकिशनका केटाहरू, त्यहाँ पुरा कट्टा हानिदिन्छु अथवा होइन कट्टा हानिदिन्छु यो छ। अब उतापट्टि कट्टा हानिदिन्छुमा पुरै पुरा ए कट्टा हानिदिन्छु छ। अनि दर्शकले त्यही हेर्दो रहेछ त, अनि के गर्ने त? अब यो दोष कसलाई दिने? डाइरेक्टरलाई दिने कि कलाकारलाई दिने कि दर्शकलाई दिने कि कसलाई दिने त?
आसमालाई दिने, कसलाई दिने? आसमा विश्वकर्माले भनिसक्नु भएको छ
दर्शकले हेर्छ नै त्यही।
नै। आसमा विश्वकर्मालाई चाहिँ यो सुध्रिने मौका दिनुहुने तपाईँ?
उसले किन गरेर सुत्ने?
डान्स त्यस्तो स्टेप त देखाएर चाहिँ समाजमा चाहिँ अलिकति छ नि त, नराम्रो प्रभाव त पार्यो नि होइन?
उसले आसमा विश्वकर्मा अथवा रामजी लामिछाने डाइरेक्टर होइन, उनीहरू समयअनुसार चल्यो भन्छु म चाहिँ।
हजुर।
म उनीहरूको गल्ती देख्दिनँ।
गल्ती देख्नुहुन्न?
अब दर्शकले त्यही हेर्छ नि त।
आसमाको सपोर्ट गर्नु तपाईँले, आसमाको सपोर्ट गर्नुभयो,
कलाकारको सपोर्ट गर्नै पर्यो। अब के गर्नु त? अब यदि म आफैले गीत बनाएँ भने पनि होइन, म नर्मल डान्सै राख्दिनँ क्या। मैले यदि फिल्म त बनाइरहेको हो, गीत चाहिँ मैले बनाएको छैन, गीतको प्रड्युस गरेको छैन।
सेक्सी डान्स
यदि मैले म्युजिक भिडियो बनाएँ भने चाहिँ होइन आसमा विश्वकर्मा टाइपकै मान्छेहरू राखेर होइन अलिक राम्रै डान्सर को को छ, जस्तै आसमा विश्वकर्मा, कविता नेपाली, अथवा हिजो मैले गरेको हाम्रो करिश्मा साई, अथवा हाम्रो के ढकालले स्मारिका ढकाल, खोइ को को हुनुहुन्छ, एकदम राम्रो डान्सर लिने हो, ए दिने हो, त्यसपछि
करिश्मा जुना विश्वकर्मा हुनुहुन्छ। तर यति बेला चाहिँ जय सर दिने हो दनक
दिने हो स्टेप, धनक होइन स्टेप।
स्टेप, ए स्टेप चाहिँ
अनि शब्द पनि के चाहिन्छ भने थाहा पाइहाल्यो। यो होइन कुनै पनि सर्जकलाई गाली गर्नुभन्दा अगाडि कमेन्टमा होइन पहिला आफूले आफैलाई हेरौँ क्या, पहिला ऐनामा गएर हेरौँ।
आफ्नो अनुहार
हेर्ने बेला त्यो अनि भजन कसैले, राष्ट्रिय गीत कसैले हेर्छ? ल मैले अस्ति एउटा राष्ट्रिय गीत खेलेको छु, ल यहाँ यत्रो मान्छे छ होइन, यहाँ क्यामेरा ल अब 15-20वटा होइन, 15-20वटा क्यामेरा छ।
झन्डावाला होइन? हजुर।
त्यो झन्डावाला त अब अलि 2-4 महिना अगाडिको, हालसालै एउटा मेरो राष्ट्रिय गीत आएको छ।
के हो गीत चाहिँ थाहा छैन, तर भ्यू चाहिँ गएको छैन होला नि त, भ्यू चाहिँ छैन होला दर्शक।
ल तिमीहरूलाई थाहा रहन्छ, ल तिमीहरू भन त ल। छैन, त्यही त भनेर।
यस्तो गीत त दर्शकले मनै पराउँदैन नि।
राष्ट्रिय गीत पुरा हिमाल पहाड तराईको बारेमा होइन यति मजाको गीत छ होइन, त्यो खर्च पनि यति धेरै गरेको छ प्रड्युसरले होइन, मेरै साथी हो उसले, ए मैले भने पनि थिएँ उसलाई, हेर भाइ खर्च चाहिँ गरेको छस् होइन, तर यो यस्तो गीत नेपालमा चल्दैन मैले भनेको थिएँ। कहाँ दाइ यार, उसले पनि त्यही भनेको थियो क्या, कट्टा तपाईँहरूकै कट्टा हानिदिन्छु चलिरहेछ जुन अहिले तिमीले भन्यो नि।
तर जति पनि छन् नि सर, जय सर होइन, जति नयाँ कलाकारहरू आउनुहुन्छ, नयाँ भिडियो खेल्नुहुन्छ, आज तिजमा चाहिँ एकदमै भाइरल भइराख्नुहुन्छ कि उहाँहरू होइन। तर यति बेला चाहिँ एउटा गीत चाहिँ एकदमै कन्ट्रोभर्सीमा आएको छ, जुन चाहिँ हाम्रो शान्तिश्री परियारले गाउनुभएको बिस्तारै बिस्तारामा पोल्यो भन्ने होइन, बिस्ताराले पोल्यो,
कुन चाहिँ के अरे बिस्तारै
बिस्ताराले बिस्तारा हुन्छ नि, बिस्तारा बिस्ताराले ओछ्यान, त्यसले चाहिँ पोल्यो अरे क्या।
बिस्तारै ओछ्यान ओछ्यानले पोल्यो त के हो त?
त्यसमा चाहिँ शान्तिश्री परियारलाई अहिले गालीको ओइलो आइरहेछ, के भन्नुहुन्छ हजुर?
त्यो जसले गाली गर्छ नि तिनीहरूले 50 चोटि हेरेको हुन्छ त्यो गीत, जसले गाली गरेको हुन्छ नि सबै झोले झाम्टेहरू हुन्, यो गफाडी नेताका झोले झाम्टेहरू।
अनि गीत गाउने मान्छेलाई चाहिँ किन यति धेरै गाली आउँछ खेल्ने मान्छेलाई भन्दा?
बिस्ताराले बिस्तारै पोल्यो त ठिकै छ त। ओहो यस्तो गीत नहेर
है देख्नुभयो नि के हेर्नुहोस्,
फोनमै माग्ने पप्पी कति साह्रो नट्टी अरे त, के हो यो?
होइन, पप्पी सप्पी नट्टी त ठिकै हो होइन, तर एकदमै त्यो केटीहरूलाई नङ्गाएर होइन त्यसरी गर्नु चाहिँ गलतै हो जस्तो लाग्छ। तर
बिस्तारामा सुतेर पुरै ढचक ढचक भइरहेछ, हेर्नुहोस्, ढिन्ची ढिन्ची।
ढचक ढ ढिन्चिक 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 गरिरहेछ होइन। अब एउटा कुरो मैले जस्तै अहिले मैले भने नि त्यो फन्नी रूपमा भने होइन, जस्तै यो वाला होस् अथवा होइन त्यो के अरे मायाको पोको छ मेरो चोखो, यो बिहेपछि दिउँला के के भने टाइपको होइन, गुलाबी ओठ होइन, यिनीहरूमा मैले होइन एउटा कलाकार हिसाबले सपोर्ट दिँदा मात्र होइन, यस्तो चिज आउनु राम्रो चाहिँ होइन, यो गलत कुरा हो क्या। तर के गर्ने क्या, दर्शकवृन्दहरू त्यस्तै छ भनिहाल्यो नि।
त्यही त यो मैले यो भर्खरै गीत हेरेँ होइन, तपाईँको सुरुमा निकाल्ने बित्तिकै तपाईँको 2000 3000 भ्यू थियो, अहिले हेर्नुहोस् त 4 दिनमा 3 लाख 4 हजारले हेरेछन्।
भ्युज कति छ, भ्युज कति छ, अनि गल्ती कसको त?
ल हेर्नुहोस्।
अब यस्तै ताल हो नि होइन। अब सबभन्दा पहिला त दर्शक पनि सचिनु पऱ्यो नि त होइन।
हो,
त्यस्ता मान्छेहरू त्यस्ता गीत बनाउनेहरूलाई रिपोर्ट हानी हानी च्यानल उडाइदिनु पऱ्यो, दम छ भने।
परिवारसँग चाहिँ हेरेर बसेर हेर्ने खालको चाहिँ,
परिवारसँग कसले हेर्छ र अहिले त सबले मोबाइलमा हेर्ने हो, इयरफोन अथवा हेडफोन लाउने हो, चट्ट यस्तै सेक्सी गीत हेर्ने हो, टोइलेटमा गएर हिसाब किताब गर्ने हो।
तर बुवा आमाहरूले हेर्छ नि त होइन, बुवा आमाले हेर्दाखेरि चाहिँ के सन्देश, छोराछोरीले के सन्देश पाउलान् के?
बुवा आमालाई पनि त पैसा आउला नि त, पैसामा उहाँहरूलाई पनि त झन् बुढेसकालको पैसा झन् डेन्जर हुन्छ अरे, उहाँहरूलाई पनि चित्त बुझाउनलाई बनाइदियो होला।
त्यो त भित्रको कुरा भयो, बाहिर पनि देखाउने हो
तर यस्तो भन्नु नराम्रो हो। यदि होइन यस्तै गीत चलिरहने हो भने होइन कुनै दिन नेपालमा होइन एकदम सिधा सिधा ब्लू फिल्म बन्छ ल।
भन्छ है।
फिल्म पनि ब्लू फिल्म बन्छ। यहाँ अहिले फिल्ममा नि के छ भने होइन एकदम त्यो हिरो हिरोइन त्यो प्रमुख पात्रहरूले होइन पुरै त्यो जिब्रो समेत चाट्यो भने होइन आर्ट फिल्म भन्छ क्या, यो चाहिँ फिल्म भन्छ क्या। राजेश हमालले खेल्ने फिल्म के फिल्म? राजेश हमालले त इन्डस्ट्री बिगारे भनेर भन्छ नि अहिलेका नयाँ ठेउकीहरूले। उनीहरूको चाहिँ होइन ओरिजिनल फिल्म बनाएन, पुरा त्यो प्रमुख पात्रहरू पुरा त्यो पहिला पहिला हाम्रो राजेश दाईहरूको पालामा भुवन केसी, शिव श्रेष्ठ अथवा होइन इभन हाम्रै पालामा पनि होइन हिरो हिरोइनले किस खान पऱ्यो भने होइन एउटा सिम्बोलिक रूपमा फुल जुदाइन्थ्यो कि, फुल दुइटा यसरी जुदाएपछि हिरो हिरोइनले किस खायो अथवा सेक्स गर्यो भने हामी देखाउँथ्यौँ।
फुल है आज बत्ती निप्छ होइन त,
बत्ती निभ्ने पहिले हुन्थ्यो क्या, तर अहिले त होइन सिधा सिधा क्या पुरा। अहिले त फिल्मको मात्र कुरा छोडिदियो, एउटा कुन चाहिँ एउटा सिरिज वेब सिरिज भन्ने त्यसमा पनि पुरा होइन पुरा नेकेट, केटा पनि नेकेट केटी पनि नेकेट, पुरा त्यो केटी माथि केटा तल पुरा दिइरहेको थियो।
भनेपछि युवाहरूको चाहनालाई मध्यनजर गरेर बन्न थालेको छ फिल्म त।
ब्लाइन्डेड हो।
युवाहरूको चाहनालाई मध्यनजर गरेर बन्न थाले फिल्म।
अब त्यो युवाहरू मात्र होइन, यहाँ युवा वृद्ध वृद्धा बच्चा बच्ची सबले हेर्ने त्यही रहेछ भने थाहा भइहाल्यो नि। मैले उदाहरण दिइसकेको छ, मेरो हालसालै यही हप्तामा एउटा राष्ट्रिय गीत आइरहेछ भने हिमाल पहाड तराईको बारेमा झन् झन् 10-12 लाख खर्च गरेर बनाएको गीत त्यो 10-12 हजार भ्यू छैन।
तर अहिले जय सर,
अहिले तिमीले भन्यो नि के गीत रहेछ मैले खेलेँ क्वाक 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 देखिए कि च्वाक च्वाक च्वाक, नयाँ च्यानलमा हालेको थियो, आज खोलेर भोलिपल्ट गीत अपलोड हाने जीवन केसी अफिसियल भन्ने, त्यो गीत अहिले 4-5 लाखले हेरिसक्यो। क्वाक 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 देखिए कि च्वाक भनेपछि के होला भनेर हेर्नु भयो नि त त्यहाँ।
तर यति बेला जय सर सामाजिक सञ्जालमा
अनि फेरि त्यसमा हाम्रो मोडलले पनि त्यो मसान नाच्ने मोडल, उहाँको नाम बिर्सेँ मैले, के अरे अस्मिता रणपाल, उहाँले पनि पुरा होइन क्वाक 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 देखिए कि च्वाक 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 पुरा देखाइदिनु भएको छ कि,
सबै
पुरा तेल लगाएर
ए पुरै
उहाँले पुरा थाइमा तेल लगाइरहनुहुन्छ होइन, म पुरा यसो हेर्न जान्छु।
च्याउनु मजाले।
हाम्रो जे गर भने कलाकारले गरिदिन्छ त्यही त हो नि, न त कहाँबाट पैसा कसले पैसा दिन्छ हामीलाई?
तर यति बेला तपाईँकी हिरोइन
उदाहरण मेरो लागि मात्र के, यो हप्तामा मेरो 5वटा गीत रिलिज भयो, 4वटा तीज गीत र म्युजिक भिडियोहरू 4वटा गीत रिलिज भयो, एउटा गीत राष्ट्रिय गीत रिलिज भयो। जस्तै एउटा कमला घिमिरेसँग मैले सुरुमा भने नि, कमला घिमिरेसँग खेलेको गीत पनि कम्तीमा 2-3 लाखले हेरिसक्यो यो 2 दिनमै।
जय सर।
क्वाक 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 यो मिलियनमा जान्छ भने मैले थाहा पाइसकेँ, तर राष्ट्रिय गीत किन भएन त? हिमाल पहाड तराईको बारेमा भनिएको छ होइन, हामी नेपाली नेपाली मिलेर बस्नुपर्छ भनिरहेछ, जातपातको लडाइँ लड्न हुँदैन भनेको छ, धर्मको लडाइँ लड्न हुँदैन भनेको छ। विदेशदेखि आएर बनाएको गीत, अमेरिकादेखि आएर।
ल हेर्नुहोस्,
मैले यो इन्टरभ्यू दिनुभन्दा अगाडिसम्म हेर्दाखेरि कति 1100 कि 1200ले हेरिरहेको थियो, 1.1 के भने 1100 होइन।
ल हेर्नुहोस् त, 1100।
अनि 5 दिन भइसक्यो त्यो गीत रिलिज भएको, क्वाक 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 मिलियन पुग्न लागिसक्यो।
जय सर, यसरी बुझ्न सकिन्छ होइन त? अब छाडा गीतहरू बढी चल्न थाले अहिले, एकदमै अलि अगाडि चाहिँ चर्चामा आउनुभएको, विवादमा आउनुभएको, चलाउन थाले।
चल्न थाले भन्दा पनि चलाउन थाले, दर्शकहरू त्यस्तै छ त, अनि कस्तो बनाऊ त?
अलि अगाडि चाहिँ प्रियङ्का कार्की पनि विवादमा आउनुभएको थियो, तपाईँलाई थाहा छ होइन?
के भयो, के चाहिँ मैले भने त्यही फिल्मको कुरा त हो नि।
साउबा फिल्मबाट चाहिँ, साउबाको फिल्ममा चाहिँ उहाँ नेकेड हुनुहुन्थ्यो होइन?
उहाँ हो कि को त थाहा छैन, मैले ट्रेलरमा हेरेँ पछाडिबाट देखाएको छ, त्यो चाहिँ एउटा नाङ्गे नाङ्गे भुतुङ्गे केटा, एकदम ज्याङ्गो केटा सुतिरहेछ, अर्को एउटा ज्याङ्गो टाइपको केटी माथि खप्टिरहेछ।
होइन, उहाँ नै हो।
त्यो मैले हेरेँ। अब प्रियङ्का कार्की नै हो भनेर भन्न सक्दैन।
उहाँलाई पनि गाली आयो धेरै नै, उहाँलाई पनि गाली आयो कि गाली हजुर
त्यो के अरे साउबा भने होइन, साउबा सिरियल आएपछि सुपर हिट हो।
हिट हो।
त्यो साउबा भन्ने 3 दिनसम्म त्यसको ट्रेलर होइन 10,000ले हेरेको थिएन, के कुरा अरे। जब त्यस्तो सिन छ भने थाहा भयो, त्यसपछि एकैचोटि प्रड्युसरहरूले पनि बुल खाने, अहिले लाखौँमा छ भ्युज।
हो, लाखौँ।
अनि गल्ती कसको त अब? त्यो साउबाको निर्देशक निर्माताको हो कि दर्शकको त? पहिला नाम त मौलिक छ नि त साहुबा होइन, घरपेटी साहु हो कि पसले साहु हो कि त्यो साहुबा हो नि त।
हो, हो, हो।
तर ट्रेलर हेर्दा एकदमै त्यो एकदम थ्रिलर टाइपको सिरियल जस्तो लागिरहेको छ मलाई होइन। तर जब त्यो नेगेटिभ सिन छ भने थाहा पायो नि, टुटु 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 एकै दिनमा लाखौँ भ्युज आयो क्या। अनि अब गल्ती कसको भन्ने के?
भनेपछि यो विकृतिलाई चाहिँ चाँडै अन्त्य गर्नुपर्छ नि सर,
विकृतिको अन्त्य गर्नुपर्छ, यो गर्नुपर्छ, तर गर्ने कसले के?
हामीबाटै सुरु गरौँ न।
हामीबाट जस्तै अब मेरो कुराहरूमा चाहिँ नि म खेला गीतमा जस्तै होइन, मैले हिजो जुन गीत खेलाएको छु नि, मुखैको जुठो खाने कसले हो भने मतलब के खाने भने हो नि त, होइन त?
हजुर, हो, कसले खान्छ सुरुमा अगाडि है?
मैले होइन त्यो अब त्यो गीत आएपछि थाहा हुन्छ होइन, दुईजना नायिका हुनुहुन्छ मसँग होइन, स्मारिका ढकाल र करिश्मा शाही होइन।
तपाईँ एक्लै
तर मुखैको जुठो कसले खाने हो भन्दा नि मैले किसै खाएको छैन क्या। सेक्सी छ गीत, एकदमै सेक्सी, मान्छेहरूलाई उकुस मुकुसै बनाइन्छ यो गीत आएपछि।
भनेपछि मिलियन जान्छ, मिलियन जान्छ।
शुक्रबार रिलिज हुन्छ, जान्छ 100% यो गीत चल्छ ल। यो गीत पनि होइन, मैले भने रिया घले युट्युब च्यानल भने नयाँ च्यानल हो, तर यो गीत मिलियनमा चल्छ, हेर्दै जानुहोस्।
तपाईँ अब म्युजिक भिडियो कुन कुन आउँदैछ? नयाँ गायिकासँग पनि आउँदैछ अरे,
मेरो थुप्रै आउँदैछ, म भन्दै जाउँला होइन।
गायिकासँग आउँदैछ होइन नयाँ अहिले चलेको एकदमै
अब म्युजिक भिडियो चाहिँ गायक गायिका नआएछ कोसँग आउनु त होइन।
होइन?
अब पछि भन्नुलाई त्यो अहिलेलाई थुप्रै छ मेरो प्रोजेक्ट, अहिले खुलाउनु चाहन्न, किनभने यो महिना यो तिजसम्म चाहिँ म म्युजिक भिडियोमा व्यस्त हुन्छु होइन।
खुलाउन चाहनुहुन्न, आज खुलाउन चाहनुहुन्न भनेपछि अहिलेसम्म तपाईँको म्युजिक भिडियो चाहिँ 40वटा पुग्ने भयो,
पुग्दैन, मैले 5वटा रिलिज नै भइसक्यो, म 5-6वटा अब रिलिज हुन पाइन्छ, 5 त्यही 25-30वटा चाहिँ खेल्छु होला योपालि।
20-25वटा चाहिँ पुग्ने। हस्, हजुरलाई बधाई छ सर।
धन्यवाद। पैसा म्युजिक भिडियो त मलाई मजा लाग्यो क्या, एक दिनमा के सिक्दिने, पैसा नि दामी आउँदो रहेछ होइन।
हजुर, राम्रो आउँदो रहेछ। पल सायददेखि खेल्नु भएको हो त होइन म्युजिक भिडियो?
पल्सा त म्युजिक भिडियोको किङ नै भइहाल्यो नि। अब पल्साले अर्को नयाँ फिल्म पनि साइन गरिरहेको छ, उसलाई फेरि बधाई छ होइन।
कल्ली, कल्ली होइन,
कल्ली कल्ली कि कल्ली को त्यो छ, किरण नेपाली मेरो एकदम साथी हो, भाइ हो होइन।
किरण नेपालीको
कलिको दाइ पोस्टर पनि हेर्नुभयो तपाईँले,
हेरिसकेँ है,
बवाल छ है।
कस्तो लाग्यो त दाइ?
पोस्टर राम्रो छ, मलाई पल्साको हरेक चिज राम्रै लाग्छ।
साउथ इन्डियन फ्लेभर दिन खोजेको हो कि दाइ?
नेपाली फिल्ममा चाहिँ प्रायः सबले साउथ इन्डियन साउथ इन्डियन भनेर बिगार जस्तो भइरहेछ कि। चल्ने फेरि नेपाली पाराकै हो क्या, छक्का पन्जा नेपाली मौलिक कथामा हुन्छ नि, चल्छ। कबड्डी हेर्नुहोस्, जारी हेर्नुहोस्, जति पनि रेकर्ड राखेको फिल्म छ सबै नेपाली पाराकै फिल्म छ क्या।